हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरिगोल्ड पूजा अगरबत्ती।
दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ।
यजमा नस्य पशून् पाहि वासोः पवित्रं।
हजुरको घर चाहिँ कहाँ हो?
मेरो घर चाहिँ बेलकोट गढी 2 नुवाकोट।
नुवाकोट।
हजुर।
कति कक्षामा पढ्दै हुनुहुन्छ यहाँ?
अहिले म 7 कक्षामा पढेको, अघिल्लो साल मात्रै म यहाँ आएको, अनि अहिले 7 कक्षामा।
एक वर्ष भयो यहाँ बस्नुभएको।
हजुर, 1 वर्ष भयो।
संस्कृत मेन त मूलत संस्कृत नै पढ्नुहुन्छ होइन यहाँ? के के छ
संस्कृत मात्रै होइन, हाम्रो सबै बाहिरी विषय पनि सबै हुन्छ, म्याथ इङ्ग्लिसहरू सबै पढ्ने गरेको छ हामीले, संस्कृत बाहेक पनि।
बिहानीको समयमा? यो जुन तपाईँहरूको कक्षा अहिले कति कति बजे सुरु हुन्छ कक्षा?
हाम्रो कक्षाको सुरु हुने टाइम चाहिँ 7 बजेबाट हो।
हजुर
7 बजेबाट अब हाम्रो 3टा पिरियड हुन्छ लगत्तै, अनि त्यसपछि हाम्रो भोजन हुन्छ, भोजन भएपछि अनि फेरि आएर अनि 4वटा पिरियड पढ्ने गर्छ फेरि।
हजुर। एक वर्ष अगाडि तपाईँ यहाँ आउनुभयो होइन?
हजुर।
तपाईँ आफ्नै इच्छा हो कि तपाईँको घर परिवारबाट पनि कसैले संस्कृत यो जुन यसरी गुरुकुलमा पढ्नु भएको थियो कि के थियो? अलिकति मलाई त्यो पृष्ठभूमि बताइदिनुहोस् न।
घर परिवार भन्नाले मेरो काकाले पनि संस्कृत नै पढ्नुभयो होइन, मेरो मामा घरबाट एउटा मामाले पनि संस्कृत पढ्नुभयो, अनि त्यही भएर मलाई नि इच्छा संस्कृत पढ्ने इच्छा, आफ्नो इच्छाले अनि यहाँ आएको।
तपाईँ आफ्नो इच्छा पनि हो? कतिजना घर परिवारमा कतिजना हुनुहुन्छ तपाईँहरू? दाजुभाइ दिदीबहिनी?
दाजुभाइ भन्नाले घरमा आमा बुवा हुनुहुन्छ, अनि हजुरबुवा हुनुहुन्छ, अनि भाइ, त्यति हो।
भाइ सानो हुनुहुन्छ?
भाइ सानो छ मेरो, म जेठो छोरो।
तपाईँ जेठो छोरो? कसले ल्याइदिनु भयो त एक वर्ष अगाडि तपाईँलाई यहाँ कसले ल्याएर छोड्नुभयो?
मेरो आमाले ल्याइदिनु भयो मलाई ल्याउन चाहिँ।
तपाईँको आमाले।
हजुर।
ए, अनि त्यसपछि तपाईँ घर जानुभएको छ कि छैन?
म गइसकेँ, यहाँ छुट्टी हुन्छ, असारमा छुट्टी हुन्छ, धेरै गर्मी हुन्छ असारमा, त्यही भएर यहाँ बस्न गाह्रो भएर त्यतिखेर छुट्टी हुन्छ।
जानुभयो?
अनि दसैँ तिहारमा छुट्टी हुन्छ, अनि चैतमा परीक्षा सकिएपछि छुट्टी हुन्छ।
हजुर। अलिकति बताइदिनुहोस् न अनुभव। एक वर्षसम्म बसिसक्नुभयो तपाईँले होइन? अरू भाइ बहिनी अरू यो दिव्यपुरी हेर्ने दर्शकहरूलाई पनि तपाईँको गुरुकुलको अनुभव कस्तो रह्यो, के रह्यो? घर परिवारबाट छुट्टिएर अलग्ग बस्नु भएको थियो कि थिएन पहिला?
पहिला नि म बस्न त त्यस्तो बसेको त होइन,
थिनु भएको थियो। त्यो सुरुको अनुभव कस्तो रह्यो? घरबाट छुट्टिने बित्तिकै तपाईँलाई यहाँ आउँदा अलिकति न्यास्रो, 2-4 महिना बस्दा, 10-15 दिन बस्दा घर जाउँ जाउँ लाग्ने त्यस्तो भयो कि भएन?
होइन। यहाँ घरमा जब यहाँ अब पास नाम निकालेर यहाँ बस्ने भन्यो, त्यतिखेर छोडेर जाँदाखेरि चाहिँ अलिकति अर्कै लागेको थियो। त्यसपछि यहाँ बसेपछि फेरि यही वातावरणमा घुलमिलियो, अनि त्यसपछि अब गुरुहरूले पनि अब एकदम राम्रो गर्ने, घरमा भन्दा राम्रो गर्नुहुन्छ, त्यही भएर त्यस्तो घरमा याद आउने हुँदैन,
न्यास्रो त्यस्तो आमा बुवाको न्यास्रो लाग्ने केही पनि लाग्दैन?
त्यस्तो न्यास्रो लागेन। अब कहिलेकाहीँ फोन गरिराख्नुहुन्छ, भेट्न आउनुहुन्छ, त्यस्तो न्यास्रो लागेन।
हजुर। के गर्छु भन्ने छ तपाईँलाई अब यहाँबाट पढेर चाहिँ हुन्छ नि, एउटा लक्ष्य होला नि तपाईँको, के बन्छु केही गर्छु भन्ने छ, के छ अलिकति बताइदिनुहोस् न।
अलि मेरो चाहिँ अनि पिएचडी गरेर यस्तै गरी फेरि अर्को गुरुकुल सञ्चालन गर्ने पनि सोच।
ए, पिएचडी गर्ने इच्छा छ, अर्को गुरुकुल सञ्चालन गर्ने।
हजुर, पिएचडी। हजुर, पिएचडी चाहिँ व्याकरणमा, संस्कृत व्याकरणमा पिएचडी गर्ने।
केमा पिएचडी गर्ने सोच राख्नुभएको छ? व्याकरणमा। हजुर, एउटा गुरुकुल खोल्ने इच्छा राख्नुभएको छ।
हजुर।
कति महान इच्छा हेर्नु त, कति तपाईँको दिव्य इच्छा रहेछ। अनि अहिले त अब धेरै सहरमा उसमा देखिन्छ, हिजो मैले तपाईँहरूको देखेँ जुन खाना खानेदेखि लिएर होइन तपाईँको बस्ने होइन सबैतिर एउटा छुट्टै। अब अहिले त मोबाइल नभइकन कोही पनि चल्दैनन् मान्छेहरू, प्रायः बच्चा बच्चीलाई मोबाइलै चाहिन्छ। तपाईँहरूलाई के लाग्छ अलिकति तपाईँ यो जुन गुरुकुलमा पहिला त तपाईँ पनि चलाउनुहुन्थ्यो होला नि त, के थियो?
होइन, मोबाइलमा चाहिँ मेरो त्यस्तो पहिल्यैदेखि रुचि चाहिँ थिएन मोबाइलमा, हल्का त चलाउनु पर्थ्यो, अब स्कुलबाट नि त्यस्तै गृह कार्य नै त्यही हुन्थ्यो र चलाउनु पर्थ्यो, नत्र मोबाइलमा रुचि चाहिँ थिएन पहिल्यैदेखि।
हजुर, अहिले त त्यसैमा झुमिन्छ नि सबैजना, के भन्नुहुन्छ उहाँहरूलाई?
अहिले चाहिँ के हो भने मोबाइल भने चाहिँ कस्तो चिज हो भने मान्छेले अब बाहिर वातावरण हेर्नुपर्छ कि, अब यहाँ त ठुलो ठाउँ छ, बाहिर वातावरण पनि सुन्दर छ, बाहिर घुम्न पनि सकिन्छ। त्यही माथि यहाँ आउनुको लक्ष्य त अब पढ्नलाई आएको हो, त्यही भएर त्यस्तो त्यो मोबाइलमा चाहिँ त्यस्तो धेरै ध्यान दिनु चाहिँ हुँदैन। मोबाइल चलाउनै नहुने त होइन, मोबाइल चलाउनु पर्छ, हल्का जान्नुपर्छ, प्रविधि अनुसार नै चल्नुपर्छ, तर म धेरै त्यसैमा चाहिँ लागिरहनु चाहिँ त्यो हुँदैन।
अब अरू दर्शकहरूलाई, अरू आउन चाहने, गुरुकुलमा बस्न चाहने जो आउन चाहन्छन् नि, 5 कक्षा कति कति कक्षा
यहाँ 5 कक्षा पास गरेर अनि 6बाट चाहिँ यहाँ पढ्ने हो।
यहाँ पढ्ने होइन, के भन्न चाहनुहुन्छ त हेरिरहने दर्शकहरूको लागि, भाइ बहिनीहरूको लागि, अरू तपाईँ उसको लागि चाहिँ गुरुकुलको बारेमा जुन मान्छेमा भ्रम फैलाएको छ, कतिलाई चाहिँ गुरुकुलमा खानेकुराहरू राम्रो हुँदैन, बस्ने व्यवस्था राम्रो हुँदैन भन्नेहरूलाई के भन्नुहुन्छ?
हजुर। होइन, गुरुकुल चाहिँ के हो भने गुरुकुलमा चाहिँ राम्ररी पढ्नु पर्यो, गुरुकुलको नियममा बस्नु पर्यो, त्यति गऱ्यो भने गुरुकुलमा सबै छुट्छ। अब यहाँ पनि खेल्नलाई यत्रो ठुलो ग्राउन्ड पनि छ, खेल्न पनि मिल्छ, भोजन पनि राम्रै हुन्छ, जहिले नराम्रो कहिल्यै हुँदैन।
त्यही माथि अब संस्कृत बाहिरतिर जस्तो यो हल्ला हुँदैन धेरै, पढ्नलाई पनि राम्रो हुन्छ अरूभन्दा। अरू ठाउँमा हल्ला हुन्छ, यहाँ हल्ला हुँदैन त्यस्तो, सबैजना एउटै भइसकेपछि त त्यस्तो हल्ला पनि हुँदैन। त्यही भएर गुरुकुलमा त्यस्तो भोजन नराम्रो हुँदैन, भोजन पनि राम्रै हुन्छ। गुरुले ठुलो ठाउँ छ, यस्तो यस्तो यति धेरै अब बनाउन सक्ने गुरुले अब भोजन त नराम्रो किन हुन्थ्यो र, भोजन त राम्रै हुन्छ।
अनि बिरामी अप्ठ्यारो साह्रो पर्दा के गर्नुहुन्छ तपाईँहरू?
बिरामी एउटा अब साधारण बिरामी भयो भने चाहिँ हामी अब यहीँ बिसो भइहाल्छ होइन, यता साथीहरूले हेर्नुहुन्छ। अलिक ठुलो बिरामी भयो भने चाहिँ गुरुहरूले हामीलाई पनि लैजानुहुन्छ हस्पिटल, हस्पिटल पनि लैजानुहुन्छ। त्यहाँ नजिकै हस्पिटल पनि छ त्यहाँ पर, अनि त्यहाँ हस्पिटल लैजानुहुन्छ। अनि गुरुहरूले अलि नसक्ने हुन्छ नि कसैको, अब ठुलै कसैको हातै भाँच्यो भने अब सकिँदैन, कसैको अभिभावक त अलि त्यस्तो हुनु हुँदैनन्, नसक्नेलाई गुरुकुलले पनि सहयोग चाहिँ हुन्छ, गुरुकुलबाट सहयोग पनि गर्नुहुन्छ।
अनि तपाईँको भाइ पनि हुनुहुन्छ भन्नुभयो होइन?
हजुर।
के छ तपाईँको भाइलाई पनि तपाईँ यो गुरुकुलमा अध्ययन गराउने इच्छा छ, यसैमा पढाउने इच्छा छ, के छ तपाईँको चाहिँ?
होइन, त्यो त भाइको इच्छा हो, भाइले अब इच्छा गर्छ भने भाइलाई पढ नपढ भन्नु भएन, अब इच्छा छैन भने भाइलाई त्यस्तो भन्ने कुरो भएन,
यसो उसको मनमा जे गर्छ होइन, तर तपाईँ आफू दाई भएको नाताले हैसियतले भाइ तिमी यहाँ पढ्नुपर्छ, यहाँ संस्कार छ, बाहिर बोर्डिङमा पढ्नुभन्दा यहाँ पढ्नुपर्छ भन्ने केही त्यस्तो तपाईँ भन्नुहुन्छ कि भन्नुहुन्न?
उसको मनमा चाहिँ गर्छ। म त्यस्तो भन्दिनँ भाइ, मेरो भाइले पनि सन्ध्या गर्छ, जप गर्छ, त्यो हाम्रो संस्कार हो, परम्परादेखि चलिआइरहेको हो, त्यो गर्नुपर्छ भनेर सिकाउँछु। तर भाइको अब जेमा इच्छा हुन्छ बढी, उसलाई अब गुरुकुल शिक्षा मात्रै लिनुपर्छ भन्ने नि हुँदैन, बाहिरी शिक्षा नि लिनुपर्छ। अनि त्यो भाइ चाहिँ अब मलाई बाहिरै पढ्न मन छ भन्दाखेरि मैले अनि भाइलाई बाहिरै ठिक छ भने आफ्नो संस्कार भुल्नु भएन, त्यही गुरुकुलमा सिक्ने त्यही गुरुकुलमा पनि पढ्ने नै हो। अलि गुरुकुलमा पढ्दाखेरि चाहिँ अलि छुट्टै हुन्छ, अनुशासनमा बसेर पढ्नुपर्छ। अनि त्यही हो, घरबाट टाढा भएर पढ्नुपर्छ। अनि बोर्डिङमा पढ्दाखेरि चाहिँ अब त्यस्तो विधि चाहिँ हुँदैन, अलि हल्ला हुन्छ हल्का, अब धेरैजना भएपछि हल्ला पनि हुन्छ, त्यसको वातावरण त्यस्तै हुन्छ नि त, वातावरण अनुसार हुने हो। अनि त्यही भएर भाइलाई चाहिँ मैले अब आफ्नो इच्छाले पढ भन्छु, आफ्नो संस्कार चाहिँ मैले सिकाइरहन्छु होइन, अनि अरू चाहिँ आफ्नो इच्छाले गर भन्छु।
कति वर्ष हुनुभयो तपाईँ अहिले?
म अहिले 13 वर्ष भयो।
13 वर्ष लाग्नुभयो।
हजुर।
एउटा अलिकति सानो केही स्तोत्रहरू केही सुनाइदिनुहोस् न, थोरै संस्कृतको केही दिव्य स्तोत्रहरू।
शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्।
अब अन्त्यमा तपाईँको कक्षा पनि भइरहेको छ होइन, अन्त्यमा केही दिव्यपुरीका दर्शकहरूको लागि, यो धर्म संस्कृति र अध्यात्मको लागि हामीले दिव्यपुरी टिभी सञ्चालन गरिरहेका छौँ होइन, यस्तै भाइ बहिनीहरू अरू कसैको लागि केही भनिदिन चाहनुहुन्छ अन्त्यमा तपाईँ?
हजुर। म भन्न चाहिँ के चाहन्छु भन्दाखेरि अब यो संस्कृत पढाइ नराम्रो त होइन, भए पनि सबैले संस्कृतै पढ्नुपर्छ भन्ने छैन। कसैको सोचै त्यही हुन्छ नि, संस्कृतमै पढ्नुपर्छ भन्ने हुन्छ, त्यस्तो हुँदैन। जान्नु सबै कुरा जान्नुपर्छ, संस्कृत पनि जान्नुपर्छ। अहिले अब प्रविधिको जमाना छ, त्यो पनि जान्नुपर्छ, विज्ञान पनि हल्का जानिराख्नुपर्छ। अनि त्यही भएर आफ्नो संस्कार चाहिँ भुल्नु भएन, अरू मेन कुरो भनेको आफ्नो संस्कार भुल्नु भएन, त्यही नै हो।
हस्, धन्यवाद।
हस्।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।
हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास। मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।